दसौँला जोडेर हामीहरूले के भन्छौँ भने हामीलाई कोरोना भयो ल के अरे फेरि भयो, हामी यस्तो लकडाउनमा परेका छौँ, हामीलाई अझ भन्नुला हामीलाई सर कति छुट दिनुहुन्छ भनेर भन्नुला।
के हामी नेपाली जनता हो कि होइन? हामी यो देशको नागरिक हो कि होइन?
त्यहाँदेखि हामी माग्दैनौँ, सबै अनुशासित भएर तिर्छौँ हामी। र हामीलाई किन यस्तो यो
सबै कुरा
हामीले निवेदनै दिएछौँ भाडा लिइदिनु भनेर।
गर्नु? हामीलाई तल यही नगरपालिकाको पनि हामीलाई तल्लो खालको कर्मचारीलाई सोध्यो भने थाहा छैन।
रासो
काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको सिटी मार्केट विगत 7-8 वर्षदेखि अहिले जति पनि यो व्यवसायीहरू बसिरहनु भएको छ, उहाँहरूको सम्झौता छैन, बिना सम्झौता अहिलेसम्म बसिरहनु भएको हुँदा हामीले पटक पटक यहाँबाट हटिदिनु पर्यो भनेर ताकेता गर्दाखेरि नहटेको कारणले आज हामीले चाहिँ बलपूर्वक उहाँहरूलाई हटाउनु पर्यो।
कुनै ठेकेदारलाई पहिला यो प्रोपर्टी चाहिँ कन्ट्र्याक्टमा दिएको थियो, उहाँहरूले उहाँहरूलाई राखेको, अहिले उहाँहरूलाई महानगरले चिन्दैन। अबको प्रक्रियामा बल्ल चिन्छ, अहिलेसम्म त उहाँहरूलाई चिन्दै चिन्दैन त। उहाँहरूको कुरा अब धेरै सुन्न सकिएन, मर्का परवाला एउटा ठाउँमा छ।
हामीलाई सिल गर्न पाइँदैन, हामीलाई सिल गर्न पाइँदैन। बिना आधार हटाउन पाइँदैन। राज्यले ल्याएको नियम कानुन हामी स्वीकार्न तयार छौँ। राज्यले ल्याएको नियम कानुन अन्तर्गत अगाडि बढ्न हामी तयार छौँ। हाम्रो गरिबीलाई यसरी लात हान्न राज्यले पाउँदैन। हाम्रो सम्पूर्ण आवाज सम्पूर्ण साथीहरूले सुनिदिनु होला। हाम्रो यहाँ हिसाबले आउनु पर्यो, हामी यो देशको नागरिक नै नठानिकन पाल्नेले माइक लाएर निकाल्न चाहनु यो ठुलो यहाँ लात हानेको छ। यो कुरा सारा नेपाली जनताले बुझ्न आवश्यक छ।
त्यसलाई नगरपालिकालाई हटाउनु पर्यो भने कति दिन टाइम लाग्यो तपाईँको?
एउटा घरलाई पनि कति विदेशी हुन्छ।
2 दिन अगाडि माइक लगाएर व्यापारीलाई हटाउने बिचौलियाहरूले बिचौलिया होस् यहाँ।
6.5 लाख रुपियाँ ठेकदारले बुझाउँदाखेरि 13-14 लाख रुपियाँ होइन, डाइरेक्ट पैसाको पर्छ। यो
नगरपालिका 10 जना बिचौलियाको
हामी त्यहाँ बस्न तयार छौँ।
भुइँचालोदेखि हामी पीडित भएर बसेका छौँ। त्यतिखेर रोडमा आएर बसेका मान्छे हामी यहीँ माथि आएर फेरि कोभिड त्यत्रो त्रासमा फेरि यहीँ माथि दुःख पार्नु खोज्यो भने यो देशको नागरिक कानुन चाहिँ कहाँ छ? के हामीलाई तिमीहरू यो देशको नागरिक होइन भन्न सक्नुभयो?
कानुन कहाँ गयो?
यो जनताको भोट चाहिँदैन भन्न सक्नुभयो?
ल्याउनु पर्यो पत्र दिएर आउनुहोस् हामीलाई।
होइन भने हामीलाई न्याय चाहिन्छ चाहिन्छ।
हामीलाई 5 दिनको माइकिङ दिएर हटाउने
यहाँ यो कुन शीर्षकमा त्यसरी हामीले बदमासी बोलेको छ?
काठमाडौँ महानगरपालिकामा पनि हामी जान तयार छौँ, तर हामीले त्यति गरेर त्यहाँ गएर गर्न नसक्ने भएछ भने
हकलाई बिचाएर हामीले पैसा खाने हो, राज्यलाई कर तिर्ने हो, त्यसरी बस्ने हो। नगरपालिकालाई हामीले यत्रो लकडाउनको महामारीको पैसा तिर्नलाई तपाईँको नोटिस टाँसेको छैन।
काठमाडौँ महानगरपालिकाले हामीलाई आधिकारिक रूपले बोलाओस्, त्यसपछि हामी जान तयार।
लिनुहोस्, तिर्ने मान्छेलाई तपाईँहरूले सुविधा दिनुहोस्, त्यो गर्नुहोस्।
देशको नागरिक हो भनेदेखि
तपाईँहरूले कहिल्यै पनि नोटिस टाँस्नु भएको छैन लो पैसा तिर्न आओ भनेर।
हामी तयार छौँ। हामीलाई केही आएको छैन खबर। हामी यो देशको नागरिक हो।
म यहीँ हाम्रो करको अधिकृतहरू सरहरू पनि देखिरहेको छु।
तपाईँहरूले एउटा नाङ्नामा व्यापार गर्ने व्यापारीलाई त नखैले जस्तो गरेर नखैले दिनुभयो।
हामीलाई पैसा माग्नलाई नोटिस तिर्नुहोस् न, यति दिनभित्रमा पैसा तिर्न आउनुहोस् भनेर।
हामी सबै कुरा बुझ्छौँ, हामी नबुझ्ने मान्छे होइन।
हामी तपाईँहरूसँग दसौँला जोडेर
यस्तो यस्तो लकडाउनमा पनि हामी किनिरहेको छौँ।
हामीहरूले के भन्छौँ भने हामीलाई कोरोना भयो ल के अरे फेरि भयो, हामी यस्तो लकडाउनमा परेका छौँ, हामीलाई अझ भन्नुला हामीलाई सर कति छुट दिनुहुन्छ भनेर भन्नुला।
के हामी नेपाली जनता हो कि होइन? हामी यो देशको नागरिक हो कि होइन?
त्यहाँदेखि हामी माग्दैनौँ, सबै अनुशासित भएर तिर्छौँ हामी। र हामीलाई किन यस्तो यो
सबै कुरा
हामीले निवेदनै दिएछौँ भाडा लिइदिनु भनेर।
गर्नु? हामीलाई तल यही नगरपालिकाको पनि हामीलाई तल्लो खालको कर्मचारीलाई सोध्यो भने थाहा छैन।
रासो
अनि माथि सोधै भाडै नतिर्ने हुन् कहिल्यै पनि। हाम्रो हेर्नुहोस् न, हेरियोस् रेकर्ड हेरियोस्, आज पनि पैसा उठाएका छौँ, अस्ति पनि पैसा उठाएका छौँ, पहिला पनि पैसा उठाएर दिएका छौँ।
हाम्रो पैसा सबै जम्मा भइरहेको छ।
त्यो बिचमा अलिअलि बाँकी छ, त्यो बाँकी भएको पैसा हामीसँग आउनु न, पैसा माग्न आउनुहोस्, हामी तिर्न तयार छौँ।
कोभिडको कारणले गर्दाखेरि सरकारले यहाँ हामीलाई बन्द गरायो। सरकारसँग हामीले एक रुपियाँ पैसा नलिकन लट्ठी लाएर एक हप्ताभित्र निकाल्छु भन्ने यो धम्की आयो।
2 दिनमा
त्यस कारणले गर्दाखेरि साथीहरू, व्यापारी साथीहरू र सम्पूर्ण यहाँ आउनुभएको विभिन्न प्रशासन निकायबाट मिडियाबाट आउनुभएको साथीहरूले।
राज्यलाई हामीले कर तिरेको छ है, नगरपालिका हामीलाई देऊ टेन्डर।
राज्यको सम्पत्ति के अरे हामीले चाहिँ अहिले हाम्रो 15 लाख रुपियाँ उठ्थ्यो भनेदेखि तपाईँहरू 30 लाखमा दिनुहोस्।
हामी के हो, के हो हामी? हामी के हो? राज्यको नागरिक हो कि होइन?
यो राज्यको हामी बिचौलियाहरूसँग बिचौलाहरू हामी मान्दैनौँ।
ती साथीहरूको ग्यारेन्टी काठमाडौँ महानगरपालिकाले दियोस्, त्यसपछि हामी जोड्न तयार छौँ।
हामीलाई टेन्डर हाल्न आउनुहोस्, कोही यहाँ हुनुहुन्छ भने आउनुहोस्, यहीँभित्रै हुनुहुन्छ होला धेरै जसो, टेन्डर हाल्न आउनुहोस्। तपाईँको भाडा तिर्न सके बसौँला, नसके हामी जान्छौँ, भाडा नतिर्नुहोस्।
हामी जसलाई पनि स्वीकार्न तयार छौँ, तर प्रक्रियागत हिसाबले आओस्।
अब यिनीहरू तातो सिल गर्छन् क्या, सिल गर्ने बेलामा डाङ्डुङ हुन्छ क्या। अब सिल गर्छ।
व्यापारीमाथिहरूको अन्याय भएको हेर्नु पर्यो। काठमाडौँ महानगरपालिकाको मेयर हाम्रो हो, मेयरले।
हाम्रो हो, त्यति मात्रै नभएर हामी अनुशासितलाई हामी मान्दैनौँ। राज्यलाई 15 लाख रुपियाँ तपाईँले राज्य अहिले उठाउनुहुन्छ भने 30 लाख रुपियाँ उठाउने तपाईँहरूले कर ल्याउनु, ठेकदार ल्याउनुपर्छ भने राज्यलाई यसो भन्दा हामीले आन्दोलन गऱ्यौँ।
ल हजुरको परिचयबाट आफ्नो। मेरो भरत कुमार भण्डारी मोहन हो, म सिटी मार्केट व्यापार सङ्घको अध्यक्ष हो। म 2058 सालदेखि नै यो सिटी मार्केटमा व्यापार गर्दै बसिरहेको छु र अहिले विगत लामो समयदेखि विभिन्न ठाउँमा 2072 सालको भूकम्पको देखि लिएर अहिले 2077 76 साल अन्तिम र 77 सालको वरिफेरीमा कोभिडको महामारीले यस्तो अवस्थामा बसिरहेको दुःख गुजुरा चलाएर एक एक वर्षसम्म काठमाडौँ महानगरपालिकाको भवनमा रहेर बसेर पसलहरू बन्द गरेर अहिले केही गुजारा चलाउने भन्ने हिसाबले हामी चाहिँ अगाडि बढ्ने क्रममा हामीलाई एकैचोटि चाहिँ काठमाडौँ महानगरपालिकाले अस्ति 26 गते माइकिङ गरेर यो मार्केट खाली गरिदिनु पर्यो भनेर चाहिँ माइकिङ गरेर हामीलाई कुनै आधिकारिकताहरू केही पनि दिएको पनि छैन। आधिकारिक नदिकनै सिधै तपाईँहरूलाई चाहिँ यो बजार खाली गराउनेछौँ हामी भनेर 1 गतेसम्म खाली गरिदिनुहोस्, यदि 1 गते खाली गर्नुहुन्न भनेदेखि हामी चाहिँ तपाईँहरूलाई 2 गते हामी आफै आएर चाहिँ तपाईँहरूको सामान उठाउनेछौँ भन्ने खालको चाहिँ माइकिङ गर्नुभएको थियो। त्यस अन्तर्गतै आज यहाँहरू उहाँहरू आउनुभएको छ। हामीलाई कुनै आधिकारिक कुनै चिठी, कुनै पत्र, कुनै पनि चिज हाम्रो उसमा नआइकन हाम्रो व्यापारीहरूको यहाँ 100, 120, 50जना व्यापारीहरू हुनुहुन्छ। त्यसमा आश्रित धेरै बुवा आमा दिदीभाइ दाजु बहिनीहरू सबै बसेर चाहिँ छोराछोरी गुजारेर यो ठाउँमा बसिरहनु भएको छ। यसैले चलाइरहनु भएको छ। यसैबाट काठमाडौँ महानगरपालिकालाई पनि राजस्व बुझाउँदै पनि आउनुभएको छ। केही साथीहरूले नबुझाउनु भएको होला, त्यो पनि हामी सबै प्रक्रियागत हिसाबमा जाने तयारीमा हुँदाहुँदै अहिले कोभिड आइरहेको छ, बन्द गर्नुपर्ने अवस्था आइरहेको छ भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिकाले आज सिधै आएर चाहिँ तालचा लगाउने, यदि व्यापारीहरूले तालचा लगाएको ठाउँमा सिल लगाउने भन्ने तयारीमा उहाँहरू चाहिँ अहिले सोचबोच लिएर सबै आउनुभएको छ, सबै प्रशासनहरू लिएर आउनुभएको छ। हामीले काठमाडौँ महानगरपालिका मेयरसँग कुरा गर्न जान पर्छ भने पनि हामी काठमाडौँ महानगरपालिका मेयरसँग बसेर हाम्रो व्यापारीको गुनासो गर्न सक्छौँ र काठमाडौँ महानगरपालिकाको मेयर भनेको हामीले यहाँबाट निर्वाचित गरेर पठाएको मेयर हो। मेयरले भनेको दुःख पाएको जनताहरूको के हो त्यो पिरमार्ग बुझ्नको लागि हामीले मेयरलाई चुनेर पठाएको। यो हाम्रो आवाज मेयरले सुन्नुपर्छ। यदि यो कुरो यहाँबाट भएन भने पनि हामी प्रधानमन्त्री निकायसम्म पनि हामी जान तयार छौँ। किनभनेदेखि यो चाहिँ कुरो हामीले यो हाम्रो पेटमाथि लात हानिराखेको छ। एउटा कुनै पनि हामी राज्यको नागरिक हो कि होइन भन्ने कुरो नै यहाँ देखिएको राखेको छैन। राज्यको नागरिक हो भने राज्यको नागरिकलाई एउटा 35 दिने सूचना आउँछ, एउटा घरमा घरबेटीले पनि 35 दिने सूचना दिएर एउटा कोठा हटाउन सक्छ भने हामीलाई डाइरेक्ट आएर यो चलखेल भइरहेको छ। अन्तैबाट चलखेल भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका भ्रममा परेर आइरहेको छ यहाँनिर। अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो बजारबाट सबै व्यापारी मात्रै लखेट्ने, माथि यत्रो भवन छ, यो चाहिँ ओडाको तपाईँको चाहिँ अफिस छ, माथि सबै छ, अनि व्यापारीले मात्रै हटाउने भनेर भनिरहेको छ। हामीलाई कुनै आधिकारिकता केही चिजहरू पनि हामीले अहिलेसम्म प्राप्त गर्न पाएको छैन। त्यो अनुसार हामी लड्ने भनेर चाहिँ हामी अगाडि बढेको छौँ।
र कृपया तपाईँहरू यहाँबाट हटिदिनु होला। कानुन अनुसार अब यहाँ हुनुहुन्छ अरू सबैजना यहाँबाट हटिदिनु होला। हजुरहरूलाई हामीले अनुरोध गऱ्यौँ, त्यहाँ साइडबाट ल हटाउ, उहाँहरूलाई अनुरोध गर, ल यहाँ नबसिनु होला।
आफ्नो पसलमा बसेका छौँ हामी, आफ्नो पसलमा बसेका छौँ, हामी हट्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी कहीँ बाटामा अवरोध गरेका छैनौँ। हामीले यो ठाउँको भाडा बुझाएका छौँ।
ओइ भाइ, त्यो बोकिराखेको सुरक्षित। यो चाहिँ ताला, ए खोइ स्प्रे खोइ, स्प्रे खोइ।
यो
उहाँहरूले साइन पनि हालेको छ। यो रातो जुन यो छ 1 2 3 भनेर सटर सिल गरेको छ, सटर सिल गरेको खण्ड छ। यो चाबी।
एउटा एउटा काम सिक्न त्यहाँ। हजुर, एउटालाई पुग्यो। यो चार भयो है। अब 5 लेख्छ ल्याउनु, यो समाउनु।
त्यो कि मलाई दिए सबै, कि तैँले सबै मलाई दे.
अर्को थिच्ने छैन।
अर्को थिच्ने नै रहेनछ नि त।
ए यस्तो चाहियो नि त्यो।
यसले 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 यहाँ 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 झार त, झार त्यहाँ झार। यो लावाला को हो? यो बोकेर त्यो ठुलोले गरे। हो त्यसो गर। मुन्नु मुन्नु, त्यसैले अड्याउने होइन नि।
काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको सिटी मार्केट विगत 7-8 वर्षदेखि अहिले जति पनि यो व्यवसायीहरू बसिरहनु भएको छ उहाँहरूको सम्झौता छैन, बिना सम्झौता अहिलेसम्म बसिरहनु भएको हुँदा हामीले पटक पटक यहाँबाट हटिदिनु पऱ्यो भनेर ताकेता गर्दाखेरि नहटेको कारणले आज हामीले चाहिँ बलपूर्वक उहाँहरूलाई हटाउनु पऱ्यो।
तर उहाँहरूले त एक हप्ताभन्दा एक हप्ता मात्रै भयो जानकारी भएको भनेर भन्नुहुन्छ नि।
होइन, हामीले धेरै पहिलादेखि नै लिखित मौखिक रूपमा हामीले उहाँहरूलाई चाहिँ सूचना गरेको। अब यो पछिल्लो समय चाहिँ अब धेरै नै भएर अनि माइकिङ चाहिँ एक हप्ता अगाडि मात्रै गरेको हो। होइन, सम्झौता नै छैन, आधिकारिक भन्ने कुरै छैन, उहाँसँग त हाम्रो कन्ट्याक्टै छैन केही, होइन? यतिकै बसिरहनु भएको हिसाबमा हामीले केही आधिकारिक दिनुपर्ने आवश्यकै भएन।
सम्झौता कागज छ हामीसँग भन्दै हुनुहुन्छ तपाईँ?
छैन, छैन, केही छैन, छैन।
छैन है? त्यही कुरा गर्दै व्यापारीहरू सम्झौता कागज छ भनेर भन्दैछन्।
सम्झौता यो पहिला जुन पिपिपी मोडल अन्तर्गत सुरेन्द्र दाहाल भन्ने व्यक्तिले लिनुभएको थियो, उहाँको टाइम सकिएर ह्यान्डओभर भयो महानगरपालिकालाई र उहाँसँग बसेका व्यवसायीहरू बसेर नउठिरहेको अवस्था हो।
हजुर हजुर।
भनेपछि उहाँसँग हाम्रो कुनै
यो हटाउनु पर्ने कारण चाहिँ के? उहाँहरूलाई अब यो तपाईँहरूलाई भत्काउन लाग्नुभयो कि अथवा अरू कसैलाई दिन लाग्नुभयो कि किन?
होइन, त्यसको चाहिँ डिसिजन भइसकेको छैन, खालि अहिले इलिगल हिसाबमा बसिरहेको हिसाबले मात्रै हामीले हटाउने
यसलाई लिगलाइज गरेर उहाँहरूलाई चाहिँ नहटाउन सकिँदैन थियो?
होइन। कानुन हामीले सम्झौतै नगरिकन राखिरहने अवस्था त भएन कि चाहिँ यसलाई टेन्डरबाट प्रतिस्पर्धात्मक हिसाबमा राख्नु पर्यो, अब के भने यसलाई डिसमेन्टल गर्नु पर्यो, दुईवटा अप्सन बाहेक अरू छैन।
हजुर हजुर। ए उहाँहरूलाई नै जस्तो टेन्डर गरेर राख्न अवस्था चाहिँ रहेन,
होइन, टेन्डर भयो भने उहाँहरू नै प्रतिस्पर्धा गरेर आउन सक्नुहुन्छ।
पहिला हटाएरै गर्नुपर्ने अवस्था आयो तपाईँहरूको।
हटाउने किनभने अहिलेसम्म सम्झौतै छैन नि, हाम्रो केही कन्ट्याक्टै छैन उहाँहरूसँग बिचमा।
हजुर
हस्, धन्यवाद।
तर अन्तिममा।
सर, माग
प्रवेश गर्न उहाँहरूलाई काहीँ रोकिएको अवस्था होइन।
हजुर
टेन्डर प्रक्रियामा आउँदाखेरि उहाँहरूले नै फेरि पुनः पाउन पनि सक्नुहुन्छ। अहिले चाहिँ अब 70-71 सालमा कन्ट्र्याक्ट ब्रेक भएको, अहिलेसम्म उहाँहरूको चाहिँ कानुनी हैसियत पनि थिएन।
हजुर हजुर।
त्यसकारण आफ्नो आफ्नो प्रोपर्टी महानगरपालिकाले अहिले नियन्त्रणमा लिएको मात्रै हो। यसलाई विधिपूर्वक दिँदाखेरि उहाँहरूलाई प्रवेश गर्नलाई केहीले रोकेको छैन।
जस्तो यहाँ त सुरुदेखि नै यहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूको माग पनि यहाँले सुन्नु नै भयो। यहाँ टेन्डर गरे पनि ठिकै छ, तर यदि हामीलाई टेन्डर परेन भने हामी स्वतः निक्लिन्छौँ, केही आपत भएन, तर हामीलाई बलपूर्वक चाहिँ ननिकाल्नुहोस् भनेर उहाँले आग्रह गरिराख्नु भएको थियो नि त तपाईँहरूमा।
होइन, उहाँहरूको त अहिले उहाँहरूलाई महानगरले चिन्दैन।
हजुर
कुनै ठेकेदारलाई पहिला यो प्रोपर्टी चाहिँ कन्ट्र्याक्टमा दिएको थियो, उहाँहरूले उहाँहरूलाई राखेको, अहिले उहाँहरूलाई महानगरले चिन्दैन।
हजुर हजुर
अबको प्रक्रियामा बल्ल चिन्छ। अहिलेसम्म त उहाँहरूलाई चिन्दै चिन्दैन त। उहाँहरूको कुरा अब धेरै सुन्न सकिएन, मर्का परवाला एउटा ठाउँमा छ, तर उहाँहरू अहिले हामीले डाइरेक्टली डिल गर्ने पार्टी नै रहनु भएन।
हजुर।
जस्तो टेन्डर प्रक्रिया
त्यसकारण उहाँहरू लिगल फ्रेमबाट छिरेपछि बल्ल हामीले उहाँहरूलाई चिन्ने विषय हो।
त प्रायोरिटीको कुरा पनि हो राखेको छ, केही छ?
त्यस्तो त मलाई थाहा भएन, तर अब लिगल फ्रेमभित्र छिर्न कुनै नागरिकलाई रोकिएको अवस्था होइन।
यहाँ के हुन्छ?
त्यहाँ त तोखोलेसी फुत्तै गइहाल्छ नि, फुत्तै।
हुँदैन। तार तार बटार त्यो चाबी टिप, चाबी टिप्नु त। ए भाइ, त्यो सिलवाला तल आउनु पऱ्यो।
एकछिन है सर, मैले यहाँ
ल्याउँदैछु। ध्रुव त लिड गर्न।
भयो त यो।
ए भयो नि त,
भएन नि,
ल भएन नि।
भएको यही हो।
ल, तपाईँको परिचयबाट सुरु गरौँ।
विमला प्रधान।
तपाईँको समस्या बताइदिनुहोस् न।
सामानहरू केही निकालेको छैन, खाना पकाउने भाँडाहरू सबै उहाँ पसलमै छ, एक रुपियाँ पैसा झिक्न पाएको छैनौँ। नानीहरू सानो सानै छ,
अब खाने गर्ने भाँडै त्यही भएपछि त सकियो त।
खाना रुममा केही छैन, ग्यास मात्र छ, खाना पकाउने भाँडाहरू सबै यहीँ छ, बच्चाहरू सानो सानै छ।
यही पसलले धानेको थियो अहिलेसम्म।
डराइ नडराइकन भन्न अनि
नडराइकन बोल्नु न, भएको कुरो सबै कुरा राख्नु न।
नढकाइकन भएको कुरो सरासरी भन्ने अनि के को त्याग छ?
कति वर्ष
अब 6 वर्षको छ, नानी 9 वर्षको छ।
तपाईँको सम्पूर्ण यहाँ अब थुनियो?
सबै थुनियो, केही छैन, रुममा केही छैन, सबै पकाउने भाँडाहरू सबै यहीँ छ, पसलमै छ।
हामीहरूको खाने बस्ने होटेलमै हो।
खाने बिहान आउने बेलुका बन्द गरेर जाने, रुममा सुत्ने मात्र हो, खाना खाने ओर्ने सबै यहीँ हो, पसलमै हो, रुममा सुत्ने मात्र हो, भाँडाहरू सबै थुनिएको छ।
हामी आमा बाउ पनि यहीँबाट लगेर खाने गरेको। आज
बोलिदिनुहोस्।
मेरो छोरा बुहारी हो, आज बिहान भातै खानु पाएन नि। छोराछोरी स्कुल नाति नतिनी स्कुल गए, हामी त्यति बसिरहेको छौँ। भात पकाएर ल्याउँछ भन्दै पर्खिरह्यौँ हामी। यहाँ आन्दोलन रहेछ, हामीले थाहा पायौँ। हामी कोठामा बसिरहन्छौँ, आमा बिरामी छ, म चाहिँ यसो अलिअलि भात बोकेर खुवाउँछु, बोक्दै लाँदै खुवाउँछु। भाँडा पुर्याउने आउने यति बेला भाँडा पुर्याउने आउने बेला भयो मेरो। अघि थाहा पाएर अनि म हेर्नु आएको, भरे छोरो गयो अरे भनेर भन्छ, अनि अहिले आएको। यति नै हो। अब बच्चाहरू स्कुलबाट आउने, स्कुलबाट आएर यहीँ खाजा खानुपर्ने, अब यो खाजा खाने ठाउँ पनि यहाँ बन्द भयो। अनि यस्तै छ हजुर। अब के गर्नु अब म धेरै बोल्नु नि आउँदैन मलाई सर, यति नै हो।
सिटी मार्केट शानदार भोजनालयबाट हामीहरूको खाने बस्ने सबै यहीँ हो। साग तरकारी सामान सबै भित्रै छ, सबै थुनिएको छ, निकाल्न पाइएन।
कहाँ जाने के खाने, हामीलाई समस्या भयो, अप्ठ्यारो भयो, बालबच्चा छ।
बच्चाहरू छन्, कहाँ जाने के खाने, सबै सामान भित्र छ त निकाल्न पाउनु पर्यो।
3 दिनभित्रमा यस्तो सूचना केही नआएको, केहीको आधारमा यो बालखा छोरी लिएर अब हामी कहाँ जाने भन्नु त? यो यस्तो पनि गर्न पाइन्छ त?
हामी अब यो छोरी लिएर कहाँ जाने, अलिअलि सामान निकाल भनेर केही आदेश त दिनु पर्थ्यो नि, केही पनि सूचनाहरू केही छैन, केही गर्नु छैन। त्यत्तिकै हामीलाई अब यस्तो गरेर हाम्रो बालखा छोरछोरी दुई दुईवटा छन्, काला र पानी के खुवाउने, भएको पैसा पनि त्यहीँभित्र बन्द छ, के गर्ने हो? अब हामीलाई न्याय दिनु पर्यो सरकार।
अनि उहाँहरूले त एक हप्ता अगाडि नै माइकिङ गरेर तपाईँहरू छोड्नुहोस् भनेर,
त्यो त हामीलाई सूचना, हामीले त त्यो भाडा तिरिरहेका छौँ, हाम्रो भाडाको लिस्ट हेर्नु पर्यो, गर्नु पर्यो। भाडा नतिरेलाई त ठिकै छ, हामी त भाडा तिरिरहेका छौँ। हामी दुईवटा बालखा छोरछोरी लिएर छोरी हुर्काउला भनेर कत्रो आशाले बसेका थियौँ। एक्कासी त एक हप्ताभित्रमै त्यस्तो गर्ने होइन नि त। एउटा केही निर्णय लेखेर हामीलाई यसो गर्दैछौँ भनेर त्यो माइक फुकेको भरमा हुँदैन नि त, एउटा सूचना त राम्रोसँग दिनु पर्यो नि। सङ्घ थियो हाम्रो यत्रो, अहिलेसम्म काठमाडौँ महानगरपालिकालाई भाडा नतिरेको थिएनौँ हामीले। यस्तो गर्दा पनि हामी अब यो बालखा छोरछोरी लिएर कहाँ जाने भयो? हामीलाई न्याय चाहियो।
तपाईँको परिचयबाट सुरु गरौँ। तपाईँको नाम भनिदिनु न।
ऋतु चौधरी।
तपाईँहरू कति वर्ष भयो यहाँ व्यवसाय गर्दै आउनुभयो?
20 वर्ष भइसक्यो हाम्रो बसेको।
अनि जानकारी चाहिँ महानगरपालिकाले जानकारी दिएको थियो नि त।
एक हप्ता अगाडि चाहिँ भन्नुभएको थियो, अनि खाली गरेनौँ, यतिकै कुराहरू सबैजना पैसा तिरिसक्यो। अस्ति त लकडाउनमा कसैले तिरेको थिएन, भर्खर अस्ति दिएको। आजबाट चाहिँ त्यस्तो गरिदिनु भएको छ एक्कासी।
त्यसै तपाईँहरूलाई एक हप्ता अगाडि छोड्नु भनेर भनिराख्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो, थाहा थियो तपाईँलाई?
हजुर,
यो खाली गरिदिनु भनेर भन्दाखेरि तपाईँलाई थाहा थियो?
खाली गरिदिनु त एनाउन्स गरेको थिएँ कि उनीहरू एक हप्ता अगाडि चाहिँ।
अनि अब तपाईँको चाहिँ अब यो बन्द भयो, तपाईँको आय स्रोत अब अरू अन्य के छ, कसरी जीविकोपार्जन गर्नुहुन्छ र अन्त्य व्यवस्था केही गर्नु भएको छ?
छैन, त्यस्तो त केही गरेको छैन।
तपाईँ कहाँ परिवार कति तपाईँको?
हाम्रो बुढाबुढी दुईजना बच्चा, एउटा काम गर्ने केटा, 4-5 जना छ।
अब के गर्नुहुन्छ तपाईँहरू?
त्यही त, अब के गरौँ भयो कि अब कसरी हुन्छ। एक्कासी त के गर्नु त्यस्तो भए। अब त्यत्रो वर्ष बसेको पुरानो मान्छेहरूलाई पनि त त्यस्तो निकाल्न मिल्छ? निकाल्ने भए चाहिँ भन्नु, एक टाइम दिन हुन्छ, 3 महिना 6 महिनाको टाइम दिनुपर्छ।
कमसेकम एउटा पसल निकाल्न त 3 महिना समय दिनु पर्यो सरकारले, होइन? एउटा घरबाट निकाल्न त 35 दिने सूचना जाहेर हुन्छ भने हाम्रो एउटा यो सटर यत्रो सामान छ, यत्रो।
अनि।
तिरेको छैन भने तपाईँले तिरेको कुराको खल्ती हुनु पर्यो कि त्यसको पहल हामी गर्छौँ।
एक वर्षसम्म कोरोनाले मान्छे लडिरहेको छ। राज्यले बन्द गरेको होइन एक वर्ष, के भनिदिनुहोस् मिडिया साथीहरूले भनिदिनुहोस्, राज्यले बन्द गरेको हो कि होइन? एक वर्ष राज्यले बन्द गरेको, हामी ऋण काटेर
हामी
हामी मरिगएको
सामान कहीँ लगेर सामान
सामान हामी व्यापारी साथीहरू लास वर्षमा तयार छौँ, तर सिटी मार्केट
भाडा तिरेर बस्न राजी छौँ हामी, हामीले अरू जबरजस्ती मागेको छैन।
भाडा तिरेर बस्न देऊ भनेको छ हामीले। हामी भाडा तिर्न तयार छौँ, राज्यलाई भाडा तिरेर बस्यो हो, तिरेर बस्न तयार छौँ। जहिले आउनुहुन्छ धनपति सर सिटी मार्केटलाई टार्गेट बनाउनुहुन्छ।
यसमा त कानुनको हो नि।
घरमा बसेको मान्छेलाई हटाउनु 35 दिन नसुचना दिन्छ भने हामीलाई बसेर 150 परिवार खानेको व्यवस्थालाई हटाउनलाई।
माथि जानुभएको थियो नि तपाईँ?